छ यो नाचले। मारुनी नाच भन्ने बित्तिकै धेरैलाई थाहा थिएन, आज चाहिँ देख्न पाउँदा एकदमै खुसी लागेको छ।
छातामाथि झुलो मलेगा। त्यसै माथि झुलो मलेगा, छातामाथि झुलो मलेगा। साथी जाने साथी बोला भन्दा बोला दिनारा। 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 साथी।
युवा शान्ति समितिले आयोजना गर्नुभएको, जसमा चेलीबेटी क्लब उदयपुर र पिस एकाडेमी फर पिसले सहयोग गरेको छ। र यो कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पार्नु विषयमा हामीले वास्तवमा कार्यक्रम शान्तिका लागि सद्भाव कायम गर्न युवा समुदाय स्तरीय युवा परिचालन भन्ने कार्यक्रमको शीर्षक रहेको छ।
गरेर आज शान्तिको बाटो हिँड्नुपर्छ र युवाहरू विभिन्न प्रकार
आज र युवाहरू हाम्रो शक्ति हुन्, उहाँहरूलाई हेर्ने गरिन्छ।
जता गयो उतै आउँछ फुल बोकी बोकी, कुरा गर्न खोज्छ मेरै बाटो छेकी छेकी।
उहाँहरूलाई चाहिँ।
वृद्धहरूले पनि त्यो देख्न सक्छ र अहिलेसम्म गरिरहेको पनि छ। अब अझ पनि त्यसको लागि बढाउनका लागि चाहिँ आजको लागि म यो दुई शब्द यति चाहन्छु। हवस् त, धन्यवाद।
वास्तवमा भन्ने हो भने युवा भनेको कुनै पनि देशको एउटा पिल्लर हो, खम्बा हो। त्यसैले मलाई लाग्छ जुनसुकै एउटा सामान्य एउटा भौतिक निर्माणमा हामी हेर्न सक्छौँ, एउटा घर बनाउँदाखेरिमा घर किन थाम्छ भन्दाखेरिमा खाँबाले थाम्छन्। खाँबा भनेको त तपाईँ हामीलाई अधिकारी सबैलाई जानकारी नै छन्। त्यसैले कुनै पनि गाउँ टोल समाज बस्ती वडा गाउँपालिका नगरपालिकादेखि राष्ट्रको निर्माण गर्नको लागि युवाको मुख्य भूमिका रहन्छ।
यस सभाका अध्यक्ष, प्रमुख अतिथि लगायत यहाँ निर्णायक मण्डल, गुरुवर्ग।
यस सभाका अध्यक्षज्यू तथा आदरणीय गुरुवर्ण तथा मेरा मित्रताहरू।
आज कुनै पनि आज
अर्को वडाबाट आउँदै तुलसा भुजेल, सविता मगर, कुसुम मगर।
हेलो मिलन सर, यता एकचोटि म फोटो।
त्यसपछि हुनुहुन्छ सारा। कैलाश मगर चाहिँ काम
यहाँ यस गाउँपालिकाका वडा नम्बर 9 वडाका कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्नुभएको छ। वास्तवमा हाम्रो गाउँघरमा यस्तो कला देख्नु भनेको सौभाग्यको कुरा हो।